लडाउने चाहिँ यो दाइ हो है मलाई। पानीमा लडेर है सबै भिजेर आइरहेको छु है, भित्र माथिसम्म भिजी। दाइले बचाउनु भयो धन्नु, नत्र यता जान्थेँ है। सुन्दा मेरो कानबाट रगत आइसक्यो।
आइहाल्यो।
जहाँ केटी मान्छे छ त्यहीँ त्यहीँ जान्छ यार माछा नि, केटालाई हेर्दैन यार। स्याङ्जालीको गफ सुन्नु भाइ के भन्दैछ।
Yo guys, welcome to vlog गर्ने।
ल welcome to vlog. Hello नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि हामी चाहिँ आज टक्कसँग फेरि आज पनि घुम्नलाई हिँडेको निस्केको।
फेरि उही बाटो नै हो, फेरि उही बाटो नै है,
उही खोलीको लेउको भने जस्तै हो, उही बाटो हो, हिजोकै बाटो। अनि आज नि तिनैजना है,
उही बाटो उही मान्छे।
मान्छे पनि त्यही, सबै कुरा त्यही, फौडा पनि त्यही, सोच मात्रै अलिकति फरक छ। अनि
गन्तव्य चाहिँ आजको गन्तव्य चाहिँ अलिकति फरक नै छ है।
हिजोको माछा थियो, आज चाहिँ यसो हरियाली अक्सिजन चाहियो हामीलाई, त्यही भएर अनि यो बिरुवाहरू अक्सिजनको कमी भएर त्यही भएर
होइन, अलिक राम्रोसँग भनौँ न।
Yo guys, welcome to vlog गर्ने।
ल welcome to vlog. यसो हिँडेको भाइ। अनि के भन्न लाग्यो मैले भाइले बिर्साइदिएँ। हामी चाहिँ के को बिरुवा लिन जानु लाग्यो साथी?
अनि
हामी बुद्ध चित्तको बिरुवा लिन जानु लाग्यो है। अनि बुद्ध चित्तको बिरुवा ल्याएर रोपेर करोड कमाएर फेरि हामी यहीँ भक्तपुरमा घर बनाउने सोचले हिँडेको छौँ। सबैजनाले सपोर्ट गर्नु होला होइन। त्यो बुद्ध चित्त मात्रै फेरि बेचेर अलिक पुग्दैन नि त घर किन्नलाई होइन।
हो
त्यही भएर अनि यताबाट पनि अर्निङ गरेर दुइटा मिलाएर टक्क हामी घर किन्ने सोचमा छ। त्यसैले एकदमै धेरै सपोर्ट गर्नु होला है त। ल हामी चाहिँ अब उता गएर देखाउँछु
त्यहाँ हेर, तोप हेर, तोपको बुट्टा हेर मैले
तोपको बुट्टा। त्यस्तो देखाउनु हुन्न साथी यार, तपाईँ गलत बिग्रेको मान्छे रहेछ यार।
हो र।
हामी त सोझो मान्छे हो साथी, त्यस्तो काम गर्दैन नि हामी।
मेरो अचानक उठ्नु देखेर याद गर्नु त आउँछैन कि।
ल अनि हामी चाहिँ बुद्ध चित्त किन्न आएको, त्यहाँ हिजो देखाएको थियो। अनि आज आएको खै आज त छँदै छैन जहाँ चाहिँ है। अनि कहाँ हो यो यार, गल्ली गल्ली डुलिरहेको छु एकदम द्रुत गतिमा हामीले खोजिरहेको छ खोज्नु चाहिँ, तर भेटाएको छैन खै कहाँ हो कहाँ हो।
सुन खोजे जस्तै होइन, को लागि चाहिँ
एकदमै गल्ली गल्ली फेरिसक्यो। देख्न चाहिँ हामीले हाइवेमै देखेको हिजो लग्न पर्ने रहेछ, आज आएको भेट्दै भेटेन।
दिमाग आएर
यस्तो गल्ली गल्ली हिँडिरहेको छु, कहाँ हो कहाँ हो, मान्छे नै भाग्यो कि भेट्दै भेट्दैन यार। देख्न चाहिँ हामीले यतै हाइवेतिर देखेको हिजो, आज छैन कि हामी आउँछ भनेर छिटो लुकाएर राख्यो। हामी
हामी पल्लोतिर आएको
त्यस्तो मान्छे त होइन। हामीले देख्न चाहिँ तलतिर देखेको हिजो, अनि खै आज त छँदै छैन यार। ल साथीहरू भेट्न चाहिँ भेट्यो तर सकिसकेछ है। अनि भोलि चाहिँ ल्याइदिन्छु भन्नुहुन्थ्यो, अब भोलि त फेरि गोर्खा जानुपर्ने हुन्छ म, अनि भोलि चाहिँ गोर्खा हिँडिदिनु लाग्यो, त्यही भएर अनि त्यही हो। अब चाहिँ के, अब चाहिँ नलाने भयो,
के लिएर जाने कि तिनजना भाडा राख्ने कुरा, भाडा राख्ने
काम छैन लगेर, त्यही हो। अब भोलि गोर्खा हिँडिदिन्छु। अनि त्यही भएर अनि मैले चाहिँ कुर्न सकेन, सरी है, को दाजु बेच्ने चाहिँ तपाईँको व्यापार गर्न सकेन मैले है। त्यही दाइले हो क्या नराखेको म आउँछ भनेर। ल हेर्दै गर्नु होला है त। ल साथी यहाँ स्याङ्जालीको गफ सुन्नु भाइ के भन्दैछ यार,
ल होइन, कहाँको हो त्यो?
सुन्नु है साथी स्याङ्जालीको गफ यार।
कुन कलर लाग्छ कुन कलरको अब बढाएर आइरहेको
के एक गिलास खाने बित्तिकै कुन कलरको लाखा भनेर देख्छ भन्छ यार। ल सुन्नु है,
हलो होइन कि कसो दाइ?
यतिको स्याङ्जाली कहीँ देख्नु भएको थियो? हामी त गोर्खाली सोझो मान्छे त्यस्तो कुरा थाहै छैन।
होइन, मलाई थाहा थियो।
हामी त सोझो सोझो मान्छे है, त्यस्तो केही थाहा छैन।
आउनु
अब थाहा रहेछ सब कुरा। स्याङ्जाली भने स्याङ्जाली हो, अहिले अगाडि नै हुन्छ यस्तो कुरामा।
हो अन्त
हामी चाहिँ अलिक सोझो मान्छे, के गर्ने, अलि नजान्दो रहेछ। ल
मलाई प्राङ्क हान्नु भएको साथी त्यस्तो हुँदैन नि यार,
राइट साथी त्यस्तै छ नि यार।
म होइन नि त।
ल साथीहरू अहिले चाहिँ हामी यहाँ माछालाई थेरापी गरिरहेको है। माछाले राख्नु खुट्टा यार साथी, एउटा पनि माछा आएन है। माछा नि यस्तो खतम छ त्यहाँ, हेर्नु न अब जहाँ केटी मान्छे छ त्यहीँ त्यहीँ जान्छ यार माछा नि,
समझ रहे हो? समझ रहे हो आप?
केटालाई हेर्दैन यार। यस्तो हरामी माछा यार, हामी देखेर लजाएको। माछा नि केटी खोज्दै जान्छ।
केटाहरूलाई चाहिँ नहेर्ने रे माछाले नि।
मेरो त अनुहारभन्दा छुट्टै गोरो पो छ मा, के भयो है यो?
पहिला म त्यतिकै गोरो थिएँ हो क्या।
पहिला म गोरो थिएँ, घाममा फुटबल खेलेर होला कालो भएको।
साथीहरू म चाहिँ सकेन है।
ए उता होइन फेरि
ए यता हेर्नु, यहाँ स्याङजाली र के अरे रामेछाप यति गफाडी छ, यति गफाडी छ है। म यहाँ गफ सुन्दा सुन्दा मेरो कानबाट रगत आइसक्यो।
आइहाल्यो रातो देखिरहेको छ।
अघि भर्खर हस्पिटल गएर आएको मैले रगत सफा गरेर, यति गफ लाउँछ, यति गफ लाउँछ। अहिले हेर यहाँ क्यामेरा अन गर्ने बित्तिकै चुप्प लागेर बस्यो। जब क्यामेरा अफ गर्छु है अन्त गफै गफले यहाँ मलाई हताउँछ। अब फेरि म क्यामेरा अफ गर्छु हेर्नु फेरि कति गफ आउँछ यहाँ।
क्यामेरा अन गरेको बेला गफै निस्किन्न होइन दाइ।
अनि सुन्यो
क्यामेरामा जे पायो त्यही बोल्नुहुन्न रे कि
हो र होइन मान्छे डुब्छ। ल यहाँ हेर्नुलाई म चाहिँ यहीँ चिप्लेर यस्तो हालत छ यार,
देखा आपने लापरवाही का नतीजा है।
यहाँ पानीमा डुब्यो चिप्लेर।
यता होइन कि उता।
दाइले बचाउनु भयो धन्न, नत्र यता जान्थेँ है, यहाँ गएको भए निस्किन नि पाउँथेन। ए
यो चाहिँ मेरो फेरि यता यता यता, यो चाहिँ मेरो फेरि के पावर हो?
अब बिर्स्यो
ए यसलाई नयाँ नाम दिनु पऱ्यो कि यसलाई के पावर भन्छ अब? के छ पावर?
Enemy power.
Enemy होइन, यो एनिमीवालै होइन कि
ल बिजोग भयो अब यार, घरको कसरी जाने यहाँ?
यो अर्कै नाम दिनु पऱ्यो।
अब पठाउमा कसरी चढ्ने यार? माथिसम्म उही माथि नै चिसो भएछ यार, भित्र पनि छिरिया पानी।
समझ रहे हो? समझ रहे हो आप?
यो पावर हो,
वाटर
वाटर पावर रे ल, वाटर पावर ठिक छ है।
वाटर पावर हिलिङ हो क्या।
हिलिङ त नभए बिरामी हुनसक्छ।
वाटर पावर
ल है मेरो चाहिँ आज एकदम ब्याड लक रहेछ है।
भएर पनि
यहाँ के भन्दैछ पछाडि यार, मेरो न यहाँ म पानीमा लडेर यहीँ सबै भिजेर आइरहेको छु है, भित्र माथिसम्म भिजिरह। यस्तो
पानीमा भिजेर होइन के,
होइन यहाँ मसँग त शिवम दाईको
केमा भिजेको त?
यो पानीमा भिजेर होइन।
केमा भिजेको त?
मोबाइल भएको भएन, मैले लास्ट दिँदा हानिदिन्थेँ कि।
केमा भिजेको?
म भन्दिनँ भयो फेरि हामी बहिनी गयो भने फेरि मलाई अप्ठ्यारो हुन्छ कि।
अनि त्यस्तो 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 एकदम भ्रमपूर्ण कुरा गर्न मिल्दैन। यो साँचो कुरा भन्दाखेरि म पानीमा लड्यो हो,
अहिले यहाँ अर्को भ्लगरको मोबाइल नभएर मात्र चलाइरहेको, नत्र यहाँ
चुप लागिरहेको, चुप लाग्नै पर्छ।
अब यहाँ अब के भन्ने है, लड्यो मात्र भन्छ, खोइ लडेकै देखाएको छैन।
अनि कहाँ त्यो मैले क्यामेरै अन गरेको थिएन नि त लड्ने बेलामा।
देखाउनु पऱ्यो नि त। ए अँ है यसरी चिप्लेर लडेँ म भन्दैन, देखाउनु पऱ्यो
कुरा यही
ए फेरि दोहोऱ्याएर लड्नु म,
हो कि होइन भन न।
अनि
अनि
अँ है जाँदै थिएँ म, अँ है यसरी चिप्लेर लडेँ म।
फेरि के फेरि दोहोऱ्याएर
लडेँ म हो,
यसरी लडेँ म, लडे के गर्नु त होइन।
लडेँ है म।
अब पुरै अहिले त भ्लगरबाटमा पुरै त्यो खतरा भिडियो बनाइदिने कि अब एउटाले फेमस भएपछि यस्तो हुन्छ कि।
आज चाहिँ मेरो एकदमै नराम्रै दिन रहेछ होइन।
एउटा मात्र ठुलो हात हुनु पऱ्यो कि दाइ है।
अघि नै हामी के कामको लागि गएको थियो है, त्यो काम नि भएन।
फेरि लड्नु होइन फेरि अहिले म यसरी लडेँ म भन्दा पुरै
ल त्यहीँ लडेको म, मलाई त आउनु पनि लागेन अब यहाँ फर्केर फेरि आउनै पर्छ के गर्ने। निकै रिस उठिरहेको छ मलाई, एकदमै धेरै रिस उठिरहेको छ भित्रभित्र, मेरो खोन खोल्ने लगाए।
के फेरि यता
फोन खोल्न लागि, फोन खोल्न लागि त्यो त कहाँ नै सुनिरहेको
रगत उम्लिँदैछ क्या मेरो।
ए रगत भने
पानीमा हेर्ने लडेर के भएको मेरो हालत,
म त फोन उठ्यो के अरे फोन खोलिरहेको छु।
यस्तो बिल्ला गर्दैछ मेरो। लडाउने चाहिँ यो दाइ हो है मलाई,
अघिसम्म समात्ने मै हो, अहिले लडाउने मै हो।
दाइले बचाएको, लड्न चाहिँ आफू लडेको। माछालाई थेरापी गर्न लगाइरहेको थियो अनि आफै चिप्लेर लडेको।
एउटै मान्छेले चिपालेर लडाइदियो जस्तो छ है।
भिडियो बनाएको दाइ यहाँ मुनि हेर्नु न के भइरहेको मेरो, लडेको यार पानीमा।
यो भाइ माछादेखि डराएर पिछा फेरि पनि
किन ठुलो भएर पनि
ल हजुर म काठमाडौँ जान लाग्दै, ल तपाईँलाई सब्सक्राइब गरेँ है मैले।
हिँडेको दाइ अब भिडियो बनाएको
ल भनिदिनु त तपाईँको च्यानल के छ अरे?
मेरो अर्जुन लिम्बू च्यानल।
ल
अलि अलि भएन कि अलि।
अर्जुन लिम्बू यति हो, अर्जुन लिम्बू च्यानल छ है मेरो।
यहाँ ल ठिक छ, ल सबैजना सब्सक्राइब गरिदिउँ है दाइलाई।
नाम भन्ने हुन्छ अनि कोही कमेन्ट समेन्ट हान्नु पऱ्यो नि
अब म पनि मलाई पनि भिख माग्न पर्ने भयो नि त साथी यार।
माग्नै पऱ्यो नि साथी।
ए यता होइन उतामा
अनि यता माग्ने हो कि यता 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 यता?
मेरो त नामै भर्खर चेन्ज गरेको, नाम नआउनु पनि सक्छ।
ल ल यता चाहिँ हाम्रो दिदीहरू आर्मी हुनु लगाइरह है, लाउरे हुने रे।
मलाई ट्याग गरिदिनु ल, मलाई ट्याग गरिदिनु ल।
Okay okay,
ओहो लाउरे नै भएको
लाउरे नि मसक्क मसक्क मस्किँदै हेरिसाध्य छैन यहाँ।
लाउरे चाहिरहेको रहेछ, लाउरे चाहिँ डक्टर
ल हाम्रो
इन्जिनियर साथ चाहियो होइन।
इन्जिनियर सिन्जिनियर जे चाहियो नि
इन्जिनियरले बाटो मजाले खोल्छ भन्ने थाहा छैन तिमीलाई।
मेरो हालत चाहिँ आज निकै खराब भयो।
पुरा नापी नापी हो क्या दादा।
अनि जतिसुकै बत्या होस् न, इन्जिनियरले हेरेर त त्यहाँ मिठोसँग लाइन राखेको छ, बुझ्यो नि?
अनि है बुझ्यो बुझ्यो नि,
बुझ्यो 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 बुझ्यो।
बुझ्यो नि होइन?
बुझ्यो नि। अबदेखि त्यहाँ जानुहुन्छ कि हुन्न रहेछ थाहा भयो होला नि। ओए हिलो हिलो भयो त भाइ म त झन्। ल काम छैन म यहाँ, अब म चाहिँ लागेको काठमाडौँतिर। अब भोलि गोर्खा फर्किँदैछु। अनि अब एकैचोटि अर्को भिडियो गोर्खा गएर बनाउँछु म, हेर्दै गर्नु होला है सबैजनाले।